आयो नि, मेरो A+ GPA 4 आएछ। भर्खरै पारी छेत्री काकाको मोबाइलमा हेरेर आएको।
ए हो र बाबु, ल राम्रो भएछ। मेरो छोराले अझै राम्रो गर्नुपर्छ है।
के को राम्रो गर्नुपर्छ अनि के को बधाई? तैँले जेसुकै ल्याए पनि कसौटीमा चामल, शरीरमा एक सरो नयाँ घर आउनेवाला छैन। बरु बुबालाई यसो मेलापातमा सघाएको भए एकै छाक भए पनि मिठो खान त पाउँथ्यो।
होइन, के के बरबराउँछ यो? के के बरबराउँछ यो आइमाई? चाहिँदो कुरा पो बोल्नुपर्छ। के भयो त चामलको मुख देख्न नपाएर? भोकै बस्नु पर्या छैन के रे? ठाँडो खोले खाएर पनि बाँचिएकै छ। त्यसमाथि छोराले A+ GPA ल्याएको छ। ल ल भन त बुढी, हामी बाँच्नको लागि खाने हो कि खानको लागि बाँच्ने हो? पक्कै पनि बाँच्नको लागि खाने हो, होइन र? ल बाबु, हामीले नपढेर धेरै दुःख पाएका छौँ। हामी चाहन्छौँ तिमी र बहिनीले राम्रोसँग पढोस् र आफ्नो भविष्य उज्जवल बनाओस्।
र यहाँहरूले देखिहाल्नुभयो त्यो गरिब परिवारको पहिलो परिदृश्य। अब फेरि म यहाँहरूलाई हेरौँ केही
आमा, बहिनी, हाम्रो कक्षा 12 को नतिजा आयो नि।
ए हो र दाइ?
हो बहिनी। बुवा, हेर्नुहोस् त यो पत्रिकामा बधाई। यी मैले छोरेपाटन स्कुलबाट कक्षा 12 को विज्ञानतर्फ नेपाल नै टप गरेछु। हेर्नुहोस् त आमा, यो मलाई मेरो विद्यालयले बधाई दिएको रहेछ।
आहा बाबु, तिमीले त मैले सोचे भन्दा पनि धेरै राम्रो गरेछौ। ल बाबु, बधाई छ तिमीलाई।
खै खै दाइ, आहा कति राम्रो देखिएको हाम्रो दाइ। हेर्नुहोस् त आमा, मेरो पनि बधाई छ दाइ हजुरलाई।
के हेर्नु छ र? हामी गरिबहरूले जति गरे पनि कहिल्यै केही हुँदैन। भोलि गएर डाक्टर, इन्जिनियर, पाइलट बन्ने सबै धनी बडाहरूनै हुन्। नेता बडाहरूकै आफन्त र चम्चाहरू हुन्। बरु हेर त, एकजना बुढा बाबुको पसिनाले चार चारजनाको मुख टालेर घर धान्न कति धौधौ भएको छ। अब पढ्न पुग्यो बाबु, हामी गरिबले धेरै पढेर नि के नै नापिन्छ र?
होइन, के के बरबराउँछ यो? चाहिँदो कुरा पो बोल्नुपर्छ। छोराले भने यहाँ नेपाल टप गरेर हाम्रो शिर उच्च पारेको छ, अझ छोरेपाटन माविको समेत शिर उच्च पारेको छ।
खुब पारेछ। वर्षै पछि साहुकोमा ऋण थपिएको सोच्नु छैन। कुन दिन ती मुखियाले उठी बस लगाउँछन् अनि बल्ल चेत खुल्दा थाहा हुन्छ बाउ छोरालाई नै।
हेर्न अझै बरबराउँछ यो। के भयो त ऋण लागेर? दिन लागेको छैन क्यारे? हेर बाबु, आमाको कुराप्रति ध्यान नदेऊ। राम्रो गरेस्, राम्रोसँग पढेस्। हामी गरिब पनि डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्छौँ। हामी गरिब अवश्य छौँ, तर समग्र देश, गाउँ, मानव जातिको लागि केही गर्न नसक्ने असक्षम भने पक्कै पनि छैनौ। यो कुरा तिमीले प्रमाणित गरेर देखाउनै पर्छ। तिमी डाक्टर बनेर यो गाउँमा सेवा गर्नुपर्छ अनि यी आमालाई डाक्टरकी आमा बनाउनु पर्छ। अनि बल्ल चेत पुग्छ आमाको।
हो दाइ, हामी बुबाले भने जस्तै गरिब अवश्य छौँ, तर असक्षम भने छैनौँ। हजुरले बुबालाई डाक्टरको बुबा अनि मलाई डाक्टरको बहिनी बनाउनु पर्छ।
हो बहिनी, हामी गरिब भए पनि असक्षम छैनौँ। केवल हामीलाई अवसरको आवश्यकता छ। म मेरा बुवा आमाको सपना साकार पारेरै छाड्नेछु।
क्या नाम, चिया त पाइन्छ होला नि?
ओहो, सन्चै भन्नु पर्यो। अनि लाउरे दाइ कहिले आइपुग्नु भयो? अहिले त जिउ पनि हाल्नु भएछ त।
भयो 2-3 दिन। अहिले त क्या नाम हवलदार भएको छु, त्यही भएर पनि अलि सुविधा छ। त्यही भएर पनि क्या नाम जिउ लागेको छ। साउनी पनि निकै रङ्गेको देख्छु त, क्या नाम मनै लोभ्याउने।
क्या लाउरे दाइ पनि, मलाई जिस्केको मन पर्दैन के।
ल ल, 1, 2, 3, 4, 5, ल 5 कप रङ कडा, चिनी कम, दुध बढावाला चिया बनाइहाल्नुहोस् त। कति साह्रो जाडो बढेको यो गाउँमा।
एकैछिन बस्दै गर्नुहोस् है त, म चिया लिएर आइहाल्छु।
ल केटाहरू बसौँ, चिया त खाने होला नि।
खाने हो नि, बरु चिया मात्र किन? लाउरे दाईको सङ्गतमा अलि चिया मात्र सुहाएन कि? कि कसो हो केटाहरू?
हो त, चिया मात्र लाउरे दाई।
है, एकै बिहान चिया बाहेक अरू थोक त खानै भएन नि। कि कसो हो साहुनी?
ल लिनुहोस् चिया। कुरा त सही हो लाउरे दाईको पनि, तर यी तोरी लाउरेहरू बिहान आँखा खोलेदेखि नै।
होइन केटा हो, यो क्या नाम त्यो मने हलीको छोरो होइन भन्या। यो भाइले त क्या नाम बङ्गलादेशमा डाक्टर पढ्नका लागि छात्रवृत्तिमा नाम निकालेछ त। यो दीपक भाइहरूको रिपोर्टर 7 मा हालेको छ।
हो दाइ हो, मोरो त कति भाग्यमानी पो रहेछ। यसले त 12 कक्षामा विज्ञान विषयबाट नेपाल नै टपेको थियो।
हो हो, यो त्यही मनेको छोरो नै हो।
हेर केटा हो, कुनै पनि कुरामा सफलता पाउनु भाग्य होइन, क्या नामले गरेको कर्म हो। भाग्य छ भन्दैमा ढोकामा दुध त अडिँदैन नि। मैले अहिले लाहुरे हुन र हवलदारको फुली लाउन कम त कर्म गरेको छु, क्या नाम मलाई मात्र थाहा छ। मोरो हली डाक्टरको बाउ पो हुने भयो।
ऊ त्यो मने हली पनि खेततिर जाँदैछ।
ए मने हली, यहाँ आऊ त, तिम्रो लागि एउटा खुसीको समाचार छ।
के होला हजुर? केही गल्ती भए माफ पाऊँ।
माफ साफ होइन, ल यो सुन, तिमी त डाक्टरको बाउ पो बन्ने भएछौ त।
नमस्कार, छोरेपाटन न्युजमा स्वागत छ। म दीपक सुवेदी। छोरेपाटन शैक्षिक समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। छोरेपाटन मावि पोखरा सत्रको 43औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह भव्यताका साथ मनाइँदै यस वर्ष बङ्गलादेश सरकारद्वारा प्रदान गर्ने एमबिबिएसको छात्रवृत्ति छोरेपाटनका प्रितमलाई। अब समाचार विस्तारमा सुन्नुहोस्। छोरेपाटन माध्यमिक विद्यालय पोखरा सत्रको 43औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। विभिन्न नृत्य मनोरञ्जनात्मक कार्यक्रमका बीच भइरहेको उक्त कार्यक्रममा अभिभावकहरूको बाक्लो उपस्थिति रहेको छ। हाम्रा संवाददाताका अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद माननीय विद्या भट्टराईको प्रमुख आतिथ्यता तथा प्रदेश सभा सांसद माननीय कृष्ण थापाको विशेष आतिथ्यतामा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ भने कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छविन्द्रराज रेग्मीले गरिरहनु भएको छ। वर्षभरि शैक्षिक एवं अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थीलाई पुरस्कार एवं सम्मान वितरण गर्ने विद्यालयका प्रधानाध्यापक दिल्लीराम शर्माले बताउनु भएको छ भने उक्त कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक मेघनाथ पौडेलले गरिरहनु भएको छ। प्रत्येक वर्ष नेपालबाट सरकारी छात्रवृत्ति कोठामा बङ्गलादेशमा डाक्टर पढ्न जाने छात्रवृत्ति यस वर्ष छोरेपाटनबाट नै कक्षा 12 विज्ञानतर्फ नेपाल टप गरेका विद्यार्थी प्रितमले पाउन सफल भएका छन्। यो विषय छोरेपाटन मावि तथा यस क्षेत्रको गर्वको विषय भएकाले विद्यार्थी प्रितमलाई हाम्रो मिडियाको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै भाइ प्रितमलाई सम्बन्धित निकायमा 15 दिनभित्र सम्पर्कमा रहन सूचना प्रेषित गरिएको छ।
ल, बधाई छ माने दाइ तपाईँलाई।
ओहो, बधाई छ है, बधाई छ, बधाई छ।
अब हेरौँ अर्को परिदृश्य। 15 दिनपछि त्यो परिवारमा के भइरहेको छ।
बुवा, म हजुरलाई यो हालमा छोडेर जान सक्दिनँ बुवा। मलाई कर नगर्नुहोस्। आफ्नो बुवा आमाको सेवा गर्नु पनि सन्तानको कर्तव्य हो। त्यसैले म हजुरलाई यो हालतमा छोडेर जान सक्दिनँ बुवा। मेरो मनै मान्दैन बुवा।
हेर बाबु, कहिलेकाहीँ खोकी लाग्नु, ज्वरो आउनु र पातलो दिशा लाग्नु यी सबै सामान्य कुरा नै हुन्। केही दिन आराम गरे निको भइहाल्छ नि। तिमी किन चिन्ता गर्छौ? त्यसपछि पनि केही सिप नलागे म मुखिया बासँग केही ऋण लिएर सहर गइहाल्छु।
गइहाल्छु नि, त्यसपछि निको भइहाल्छ। बरु तिमीले मलाई डाक्टरको बुबा नबनाउने? हेर बाबु, म यो गाउँमा डाक्टरको बुबा बनेर चिन्न चाहन्छु। तिमीले यो गाउँमा डाक्टर बनेर सेवा गर्न बाँकी नै छ। र यो बुढी आमालाई डाक्टरकी आमा र यसलाई डाक्टरकी बहिनी बनाउन बाँकी नै छ। ल बाबु, अब निर्णय तिम्रै हातमा छ।
हो दाइ, बुबाले ठिक भन्नुभएको छ। म डाक्टरको बहिनी बन्न चाहन्छु। त्यसैले हजुर निश्चित भए म गर्छु आमा बुबाको सेवा। के छोरीले आमा बुबाको सेवा गर्न सक्दैनन् र? अवश्य सक्छौँ। त्यसैले आज कुनै पनि नारी कुनै पुरुषभन्दा कम छैनौँ।
हो बाबु, अब त मेरो पनि घैँटोमा घाम लाग्न थालेको छ। बाबु, तिमी जानुपर्छ, डाक्टर बनेर आउनुपर्छ। बाबुको सेवा त म र बहिनी भएर गरिहाल्छु नि। के म डाक्टरको आमा नबन्ने त?
होइन आमा, होइन, त्यस्तो भनेको होइन। तपाईँ डाक्टरकी आमा अवश्य बन्नुहुनेछ। बुवा हजुर पनि र बहिनी तिमी पनि डाक्टरकी बहिनी अवश्य बन्नेछौ। ठिक छ, म छातीमा मुर्की बजाएरै भए पनि जान्छु अनि डाक्टर बनेर म मेरा बुवा आमाको सपना पुरा गरेरै छाड्नेछु। हेर्नुहोस्, हामी गरिब अवश्य छौँ, सामुदायिक विद्यालयमा पढेका छौँ, तर नसम्झनुहोस् कि हामी केही गर्न सक्दैनौँ। तन, मन, वचन र कर्मका साथ लगनशील भएर हामी पनि गाउँ, समाज र देशका लागि होनहार व्यक्तित्व बन्न सक्छौँ। यो म प्रमाणित गरेर देखाइदिनेछु।
घरमा कोही हुनुहुन्न कि कसो हो?
हेलो। हजुर, को होला?
ए प्रिया नानी, दाइको चिठी आएको छ।
ए हो र काका, दाइ गएको पनि 3 वर्ष हुन आँटिसक्यो, आजसम्म एउटा चिठी आएको थिएन त, आज बल्ल चिठी आएछ। हजुरलाई धन्यवाद काका।
हुन्छ हस् त नानी, म पनि लाग्छु, आज धेरै ठाउँमा पुग्नु छ।
हस्, धन्यवाद काका। आमा, ए आमा, आमा।
किन छोरी?
छिट्टो घर आउनु त, दाइको चिठी आएको छ।
खै छोरी चिठी? छोरो नआएको पनि धेरै भएको थियो। ल खल्ल पढ त चिठी, सुना।
हस् आमा। पूजनीय बुबा आमा, ढोग गरे, साथै बहिनीमा न्यानो माया तथा आशीर्वाद। म यहाँ आजका मितिसम्म आरामै छु तथा तपाईहरू पनि आरामै हुनुहुन्छ होला भनी उनै भगवानसँग प्रार्थना गरी बसेकी छु। बहिनी, तिमी पनि आरामै छौ भन्ने आशामा छु। बहिनी, पढाइप्रति राम्रो ध्यान दिएर पढ्नु र गाउँघरतिर सबैलाई सोधेको छ भनिदिनु। र बुबा आमा, म यहाँ आएको पनि अब त 2.5 वर्ष भइसकेको छ। समय बित्न कति नै समय लाग्दो रहेछ र अब 2-3 वर्षमा त म पनि गाउँ फर्किसक्नेछु र गाउँकै सेवामा लाग्नेछु। बरु बहिनी, म आउँदा बुबा बिरामी हुनुहुन्थ्यो, अहिले कस्तो छ? यो विदेशको भूमिमा बस्दा बुबाको मात्र याद आइरहन्छ, खालि सपनामा बुबालाई मात्र देखिरहन्छु। बुबाको राम्रो हेरचाह गर्नु। बुबा आमाले हाम्रो लागि धेरै दुःख झेल्नु भएको छ। अब केही वर्षपछि त म पनि डाक्टर बनेर घर आउनेछु। बुबाको सबै दुःख हरण गरिदिनेछु। अनि
सुन्नुभयो हजुरले? छोरो अब केही वर्षपछि डाक्टर भएर आउँछ अरे। हजुर डाक्टरको बुवा हुनुहुन्छ अरे।
आमा,
अनि हाम्रो सबै दुःख गरिदिनुहुन्छ अरे।
नरुनुहोस् आमा।
जाने बेला पनि मरेको खबर छोरालाई नदिनु, फेरि पढाइ बिगार्छ भनेर जानुभयो। अब बिचरा आएर थाहा पाएपछि कति भावविह्वल हुने होला।
आमा, नरुनुहोस् आमा।
आदरणीय उपस्थित महानुभाव,
घरमा को हुनुहुन्छ होला? भाउजू, ए भाउजू।
हजुर, को होला?
ए भाउजू, म बिर्के, सन्चै हुनुहुन्छ? दाइको चिठी आएको, बाबुको चिठी आएको छ।
हो र बाबु, चिठी नआएको पनि धेरै भएको थियो।
ए साँच्चै भाउजू, बाबु त बाबु आउने बेला पनि भएन र?
हो बाबु, अब त 5 वर्ष पनि पुगिसक्यो। के गर्ने बाबु, आउने जाने जहाज भाडा जोहो गर्न सक्नेहरू त बिचबिचमा हुने बिदाहरूमा आउन पाउँदा रहेछन्। के गर्ने, हामी गरिबलाई त गाह्रो। अब सबै एकैचोटि सकाएर आउँछु भन्दै थियो यसअघिको चिठीमा।
के गर्ने त भाउजू, हुने हार दैव नटार भन्छन्, त्यस्तै छ यो संसार। अब दाइ बितेको त थाहा पाएका छैनन् होला बाबुले?
छैन बाबु, जाने बेलामा मरेको खबर छोरालाई नदिनु भनेर वचन लिएर जानुभयो, भनेकै छैन।
लौ त भाउजू, म अहिले लागेँ।
हस्, बाबुलाई धन्यवाद। छोरी, ए छोरी।
हजुर आमा, किन बोलाउनु भएको?
छिटो घर आऊ त, दाजुको चिठी आएको छ।
ए ल। खै खै आमा, हाम्रो डाक्टर साहबले पठाएको चिठी?
बढी उरन्टेउली नभई त इला पढिहाल। अब मेरो छोरा पनि आउने बेला भइसक्यो।
आमा, यो त दाइले पठाएको चिठी होइन।
होइन, के भन्छ यो? कसको चिठी हो त यो?
आमा, यहाँ त प्रितमको बुबा पो लेखेछ त।
ल, तेरो दाजुको नाम प्रितम, अनि प्रितमको बुबा भनेपछि कसको चिठी होला त? के टल्ल परेर हेरिरहेको? पढ्न चिठी।
हस् आमा।
त्यहाँ पनि टप्यो होला, अनि क्याम्पसले पठाएको होला।
आदरणीय बुबा, नमस्कार। बुबा, तपाईहरू आरामै हुनुहुन्छ होला। बुबा, म प्रितमको साथी मनिष हुँ। बुबा, हजुरको नाम थाहा नभएको कारण मैले यो चिठीमा प्रितमको बुबा भनी लेखेर पठाएको हुँ। बुबा, प्रितमले सधैँ हजुरहरूको कुरा गरिरहन्थ्यो, त्यसैले पनि म आउँदा हजुरलाई भेट्न अवश्य आउनेछु। बुबा, खास कुरा के भनेदेखि हामी हिउँदे छुट्टीमा केही दिन यतै घुमेर गाउँ फर्कने विचार गरेर घुम्न गएका थियौँ। तर हामी फर्किने क्रममा हाम्रो गाडी दुर्घटनामा हुन पुगेछ र हामी बेहोस भएछौँ। हामीलाई अस्पताल लगिएछ र अस्पतालमा मेरो होस आएपछि मैले प्रितमलाई खोजेँ अनि प्रितमलाई भेट्दा ऊ त छटपटिरहेको थियो। ऊ बेहोसीमा मेरो बुबा, मेरी आमा, बहिनी भन्दै छटपटाइरहेको थियो। बुबा, पक्कै पनि हजुरहरूले खबर त पाइसक्नुभयो होला। के गर्ने, यो पापी संसार यस्तै रहेछ। प्रितमलाई जति कोसिस गर्दा पनि बिर्सन सकेको छैन मैले। के गर्ने, अस्पतालमा डाक्टरले लाख कोसिस गर्दा पनि प्रितम यस संसारमा अट्न सकेन। आमा,
बाबु। हजुर, हजुर डाक्टरको बुबा बन्नु भएन। यो छोरी डाक्टरकी बहिनी भएन।
आमा, नरुनुहोस्। दाइ, मेरो दाइ
हामी गरिबको भाग्य कतिले लेख्छन् भगवान। मेरो छोरा मलाई कहाँ छोडेर गयो?
आमा, नरुनुहोस् न। बहिनी, नरौ न।
नरुनुहोस् आमा, नरुनुहोस् बहिनी। हजुर डाक्टरको आमा र उहाँ डाक्टरको बहिनी अवश्य बन्ने हुनुहुन्छ। हो, हामी बन्छौँ डाक्टर।
हो आमा, नरुनुहोस्। तपाईँ डाक्टरकी आमा बन्नुहुनेछ। हो बहिनी, नरौ, तिमी डाक्टरकी बहिनी बन्नेछौ र उहाँ बुबा डाक्टरको बुबा बन्नुहुनेछ।
हो आमा, हामी बन्छौँ डाक्टर, इन्जिनियर अनि पाइलट। हामी पनि तपाईँका छोरा जस्तै त हौँ नि।
केटाकेटीहरूले कस्ता कस्ता कहाँ गए मुसाको बच्चा हो। बरु छोरा डाक्टर बनेर आएपछि तिर्छु भन्दै लिएको ऋण पो कसले तिर्छ अब? यसरी हुन्न। ल केटाहरू, भैँसी बाख्रा सब लिएर हिँड। अनि साइली, अब क्यार छ, तिमीहरूको कर्मै यस्तो। भोलिदेखि यो घरबारी सब मेरो। कुरा बुझ्यौ? के गर्नु, असुली त गर्नै पर्यो।
होइन मुखिया बा, के भन्न खोज्नु भएको हँ? तपाईँमा थोरै भए पनि मानवता छैन?
के को मानवता? के के नै होला भने हस्किएको थियो। पाक्ने बेलामा भेट्नु पुगेर गएछ। अनि ऋण लिएपछि तिर्नुपर्छ होला नि, नतिरेपछि उठाइहाल्नुपर्छ, होइन र?
हँ? आमा, आमा, किन रुनु भएको? आमा, के भयो? बहिनी, किन रोएकी? बुवा खोइ?
मेरो छोरा।
दाइ, मेरो दाइ, हजुर आउनुभयो।
नरुनुस् आमा, नरुनुस्। अब म आइसकेको छु। डाक्टर बनेर आएँ आमा, यो गाउँको सेवा गर्छु भनी आफ्नै गाउँ फर्किआएँ आमा।
दाइ, तपाईँ, दाइ, अनि यो चिठी के हो त?
ए, ओहो बहिनी, कारण यो चिठी पो? बिचरा प्रितम मसँगै पढेका हुन्, मुखिया बाका छोरा, इन्डियामा भर्ती भएका थिए, दुर्घटनामा परी बितेछन्।
मेरो छोरा दुर्घटना?
हो मुखिया बा, तपाईँको छोरा। हाम्रो नाम एउटै थियो, त्यही भएर होला चिठी यता आएछ।
मेरो छोरा, बाबु, मलाई छोडेर कहाँ गयो मेरो बाबु? यो सब मेरो पापको फल हो। साइली, मलाई माफ गर। रामे, छ्यामै छिटो हिँड। प्रितमकी आमा यो खबर सुनेर ढल्न बेर छैन।
हँ? बुवा, मेरो बुवा, तपाईँ मलाई छोडेर कहाँ जानुभयो बुवा? म डाक्टर बनेर आएँ बुवा, तपाईँ डाक्टरको बुवा बन्नुभएको छ। हे बुवा, तपाईँ मलाई छोडेर किन जानुभयो? कहाँ जानुभयो बुवा?
नरुनुस् दाइ, यो संसार यस्तै छ।
हो दाइ, नरुनुस्, तपाईँ रोएको सुहाउँदैन। तपाईँ त हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। हो, हामी गरिब अवश्य छौँ, तर असक्षम भने छैनौँ। केवल हामीलाई मौकाको मात्र खाँचो छ। यो तपाईँले प्रमाणित गरिदिनु भयो दाइ।
हो भाइ, तिमीले ठिक भन्यौ। तिमीहरू पनि लगनशील र मेहनती बन। अवश्य पनि यस धरतीको चम्किला नक्षत्र बन्नेछौ। नरुनुस् आमा, नरौ बहिनी, अब म आइसकेको छु।